किड्नी रोग जति कुरा गर्दै बढ्दै जान्छ है, झन् डरलाग्दो जस्तो हुन्छ। तर मैले फेरि भन्दैछु, किड्नी रोग सबैभन्दा सस्तो रोग है। फेरि भन्दैछु, किड्नी रोग सबैभन्दा सस्तो रोग हो यदि तपाईँले समयमा यसको उपचार गर्नु र यसको निदान गर्न सक्यो भने। घरको ढलै बन्द भएपछि त एक दिन चल्छ, दुई दिन चल्छ, तेस्रो दिनदेखि त गनाउने त्यहाँ भनौँ न सबै जाम हुने, सबै नराम्रोहरू हुँदै सुरु हुन्छ।
जाम हुने।
त्यसकारण त्यही हो कि एक दुई दिन बन्द हुँदैमा त्यसलाई माने चलिरहेको छ, तर जब लास्टमा जान्छन् त्यसपछि मात्रै त्यसको असर थाहा हुन्छ। सर्टली चाहिँ किडनीलाई चाहिँ अलराउन्डर पनि भन्न सकिन्छ, भने त्यसले धेरै कामहरू गरिन्छ कि सानो अङ्ग छ तर धेरै काम गरिन्छ। किडनीको समस्या भने कि किडनी फेल भयो, डायलिसिस गर्नुपर्ने अवस्था या प्रत्यारोपण गर्नुपर्ने अवस्था, यो कुराहरू मात्र गर्छन् कि। एउटा यो तथ्य चाहिँ एकदम सुन्दा चाहिँ एकदम अचम्म लाग्छ है, तर एउटा तथ्य के छ भने संसारमा 10 जना मध्येमा एकजनाको चाहिँ किडनी बिग्रियो। मान्छे मैले अघि भने नि, मेरो किडनी अलिकति समस्या भएको छ भन्दैमा किडनी बिग्रियो या किडनी गयो भनेर सोध्छन्, त्यो होइन।
गयो।
त्यो भय तर्साउने, आजकल त युट्युबहरूमा पनि ल धेरै कुराहरू गर्दैछ, त्यसले गर्दा मान्छेहरू चाहिँ के भएछ, भय भएको छ, भयभीत भएको छ कि।
किडनीले गर्ने रोल चाहिँ के हो, उसको रोल के हो? ठ्याक्कै सुरु चाहिँ कहाँबाट गरौँ भने किडनीको फङ्सनबाट सुरु गरौँ न। किडनीको हाम्रो बडीमा किडनीले गर्ने रोल चाहिँ के हो, उसको रोल के हो?
अब मेन किडनी होइन, जुन किडनी हामीले जुन मिर्गौला भनेर कुरा गर्छौँ, अब यो सिम्पल भाषामा गर्दा चाहिँ एउटा गटर सिस्टम हुन्छ नि, एउटा बिल्डिङ बनाउँदा त्यसको ढल प्रणाली या गटर भनौँ, त्यो चाहिँ एउटा किडनी हो कि। भने शरीरमा भएको मैलाहरू होइन, सबै मैलाहरू चाहिँ किडनीले सफा गरेर चाहिने तत्त्वहरू आफूले राखेर नचाहिने तत्त्वहरू चाहिँ पिसाबको माध्यमबाट फालिदिने, त्यो एउटा गटर सिस्टम हुन्छ नि घरको जुन ढलहरू फाल्ने, त्यसलाई चाहिँ किडनी चाहिँ त्यसलाई लिन सकिन्छ।
हजुर,
किनभने किडनी एकदम महत्त्वपूर्ण एउटा सबैभन्दा एसेन्सियल अर्गनहरू मध्येमा चाहिँ एउटा त्यही हो। त्यस कारण अब गटरै बन्द भयो अरे, घरको ढलै बन्द भएपछि त एक दिन चल्छ, दुई दिन चल्छ, तेस्रो दिनदेखि त गनाउने त्यहाँ भनौँ न सबै जाम हुने, सबै नराम्रोहरू हुँदै सुरु हुन्छ।
जाम हुने।
त्यस कारण त्यही हो कि एक दुई दिन बन्द हुँदैमा त्यसलाई माने चलिरहेको छ, तर जब लास्टमा जान्छन् त्यसपछि मात्रै त्यसको असर थाहा हुन्छ। त्यस्तै किडनी पनि त्यस्तै हो, बिग्रिएको सुरु लक्षणहरू थाहा हुँदैन, एकैपटक लास्टमा चाहिँ हान्छ। त्यसकारण किडनीको चेक गर्ने, टाइम टाइममा चेक जाँच गर्ने, त्यो चाहिँ एकदम एसेन्सियल छ।
ओभरअल किडनीले काम गर्ने भने चाहिँ त्यो वेस्टलाई सेग्रिगेट गर्ने भयो।
सबैभन्दा मेन फङ्सन चाहिँ त्यही हो, शरीरको वेस्ट मेटेरियलहरू चाहिँ फाल्ने, साथसाथै रगत बनाउने है, यसले मद्दत गर्छ। क्याल्सियमको जुन शरीरको क्याल्सियम हड्डीहरूको हुन्छ नि भिटामिन, त्यो सेक्रेटहरू गर्छन्। त्यस्तै शरीरको पानी, तरल पदार्थ, शरीरको वाटर ब्यालेन्स, पानीहरूको कति पानी चाहिन्छ, जस्तै आफूले बुझिन्छ नि, अब गर्मीमा हामीलाई पिसाब कम लाग्छ, पसिना चुहिरहेछ धेरै भने पिसाब कम लाग्छ, अहिले जाडो महिना चल्दैछ पिसाब बढी लाग्छ। त्यो ब्यालेन्स कसले गरेको छ त? त्यो ब्यालेन्स गर्छ किडनीले। किनभने किडनी is very important. त्यस्तै सल्टहरूको इन्टेकहरू यताउता कुराहरू, त्यो कुराहरू चाहिँ गर्छ। जस्तै सर्टली चाहिँ किडनीलाई चाहिँ अलराउन्डर पनि भन्न सकिन्छ, भने त्यसले धेरै कामहरू गरिन्छ कि सानो अङ्ग छ तर धेरै काम गरिन्छ।
जस्तो होइन, ठ्याक्कै यो टपिकमै कुरा गरिरहँदा एउटा ठ्याक्कै मलाई कुरा गरिहाल्न मन लाग्यो है।
हजुर।
जस्तो किडनी फेल भयो भन्छ मान्छेको होइन, अनि किडनी फेल भयो अथवा सुक्यो भन्छ कतिको, के के जस धेरै टर्म्सहरू भनिरहेको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब मेडिकल टर्म्समा हजुरहरूको छुट्टै भाषा होला त्यो विषयहरूलाई रिफ्लेक्ट गर्ने होइन। जस्तो हाम्रो भन्दाखेरि बोलीचालीको भाषामा त्यही त हुन्छ, किडनी फेल भयो, मृगौला फेल भयो, यो भयो भन्ने भनिरहेको हुन्छ।
हजुर।
अब त्यसलाई प्रत्यारोपण गर्नु पऱ्यो, ट्रान्सप्लान्ट गर्नु पऱ्यो भनिरहेको हुन्छ। कोहीले चाहिँ डायलिसिस गरिरहेछ भन्छ, त्यो भनिरहेको छ, त्यो टर्म्सहरू छ। जस्तो फोक्सोमा चाहिँ हजुरको केही भयो भने त्यसको पनि केही उपचारहरू भइरहेको हुन्छ। जस्तो मुटुमा पनि केही भयो, अब त्यो ओपन हार्ट भन्दा सम्मको सर्जरीहरू भइरहेछ अहिले।
हजुर।
जस्तो किडनीको टर्म्समा क्या त्यो ट्रान्सप्लान्ट बाहेक अरू उपचार चाहिँ हुन्छ कि हुँदैन? किडनीलाई नै हामीले गर्ने उपचार।
डेफिनेट, एकदम एकदम धेरै यो तपाईँले यो एकदम अहिले सन्दर्भको प्रश्न चाहिँ सोध्नुभयो कि एउटा पहिला कुरा बुझ्नु पऱ्यो। मैले भर्खर एउटा कुरा, किडनी अलराउन्डर हो भने त्यसको धेरै कामहरू हुन्छ। त्यस्तै किडनी बिग्रियो, अहिले त मान्छेहरूको के कुरा भएको छ भने किडनीको समस्या भने कि किडनी फेल भयो, डायलिसिस गर्नुपर्ने अवस्था या प्रत्यारोपण गर्नुपर्ने अवस्था, यो कुराहरू मात्र गर्छन् कि। तर होइन नि, किडनीको अघि भने जस्तो धेरै फङ्सन छ। पिसाबको इन्फेक्सन, पिसाब पोल्ने, पिसाबको इन्फेक्सन, त्यो पनि किडनीको समस्या हो। तपाईँलाई बारम्बार पत्थरी भइरहेछ होइन, किडनी स्टोन्सहरू छ, त्यो पनि एउटा किडनीको फङ्सनहरू हो।
खुट्टा सुन्निने, पिसाबबाट प्रोटिन जाने रोग, यो पनि किडनीको फङ्सनहरू भनौँ न एउटा समस्याहरू या किडनी रोगहरू हो। त्यस्तै क्रिएटिन बढ्यो, एकेआई सिकेडी भयो, जुन डायलिसिस गर्नुपर्ने अवस्था, त्यो पनि किडनीको फेल हो, होइन। एउटा यो तथ्य चाहिँ एकदम सुन्दा चाहिँ एकदम अचम्म लाग्छ है, तर एउटा तथ्य के छ भने संसारमा 10 जना मध्येमा एकजनाको चाहिँ किडनी बिग्रिया हुन्छ है। फेरि राम्रोसँग सुन्नु र राम्रोसँग बुझ्नु है त।
10 मध्ये?
10 जना मध्येमा एकजनाको किडनी बिग्रेको हुन्छ है। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा छ। Even develop country like America है, युएसएमा हरेक 7-8 जना मध्येमा एकजनाको किडनी बिग्रिएको छ। सो यो सुन्दा एकदम भयभीत, तपाईँ पनि अचम्म भए जस्तो फिल भयो, तर यो होइन। किडनी बिग्रेको है, किडनीको समस्या भएको र किडनी बिग्रेको यो दुईवटा शब्द हो है। मान्छे मैले अघि भने नि, मेरो किडनी अलिकति समस्या भएको छ भन्नेमा किडनी बिग्रियो या किडनी गयो भनेर सोध्छन्, त्यो होइन।
गयो
त्यो भय तर्साउने, आजकल त युट्युबहरूमा पनि ल धेरै कुराहरू गर्दैछ, त्यसले गर्दा मान्छेहरू चाहिँ के भएछ, भय भएको छ, भयभीत भएको छ कि ल किडनीमा छुन साथ अप्ठ्यारो भयो, मेरो जीवन बिग्रियो। कतिजना त किडनीले त राम्रो भएको छ, तर गएर पछि गएर डिप्रेस्ड भएर मानसिक तनाव भएर मानसिक समस्याहरू भएको छ। त्यस कारण यो बुझ्नु, इभन मैले अघि भने नि युएसएमा पनि 7-8 जना मध्येमा एकजनाको किडनी बिग्रिएको छ। किडनी बिग्रिने भनेपछि अब जस्तै क्रिएटिन 1.5 भएको छ भने अलिकति माथि भएको छ, उहाँ मान्छेले राम्रोसँग जीवन निर्वाह गर्नु, डिसिप्लिनमा बस्न सक्छ, डिसिप्लिनमा बसिरहेछ, खानपिन राम्रोसँग गरिरहेछ र के कारणले त्यो भएको त्यो कारणलाई चाहिँ राम्रोसँग कन्ट्रोलमा राखेको छ भने उसको जीवन राम्रोसँग निर्वाह गर्न सकिन्छ। त्यसकारण किडनी रोग जति कुरा गर्दै बढ्दै जान्छ है, झन् डर लाग्ने जस्तो हुन्छ। तर मैले फेरि भन्दैछु, किडनी रोग सबैभन्दा सस्तो रोग हो है। फेरि भन्दैछु, किडनी रोग सबैभन्दा सस्तो रोग हो यदि तपाईँले समयमा यसको उपचार गर्नु र यसको निदान गर्न सक्यो भने। नत्र त सुनिरहेछ नि, किडनी रोग लागेपछि त घर खेत बेचेको, घडेरी बेचेको कुरा त सुनिरहेकै छ।
ओके।
यसमा चाहिँ यो इम्पोर्टेन्ट कुरा हो।
तर होइन, कस्तो सुन्दै डर लाग्ने खालको 10मा एक होइन त्यो तथ्याङ्क।
हो। अब यसमा चाहिँ म के भन्छु भने चिन्ता लिनुभन्दा चिन्तन गर्नु के है।
चिन्तन गर्नु हो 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 मेजर।
अब यो डराउनुभन्दा पनि अगाडि कसरी बढ्ने, मैले भनिहालेँ नि, गटर सिस्टम, घरमा पाइप लिक भएको छ भने त्यो पाइप लिकलाई चाहिँ पहिले आइडेन्टिफाई गरेर त्यसलाई बनाउँदा नै सबैभन्दा बुद्धिमानी होइन र? त्यस्तै एकैपल्ट उ गरेर पुरा घरै ब्लास्ट हुनुभन्दा त्यो कारण किडनी रोग मैले फेरि भन्दा सबैभन्दा सस्तो रोग हो यदि टाइममा चेक गऱ्यो भने।
टाइममा गऱ्यो भने।
तर हामी नेपाली म्याक्सिमम् पिपलहरू के छौँ त हामी, हेल्थ is wealth खालि हो, हेल्थ is wealth त खालि किताबमा मात्र लेखिएको छ कि होइन।
त्यो प्रब्लम नआएसम्म होइन, अप्ठ्यारै नपरेसम्म।